इजरायल, अमेरिका र इरान बीचको युद्धले अहिले मध्यपूर्व क्षेत्र अशान्त बनेको छ। त्यसको प्रभाव विश्वमै परिरहेको छ। मूलत आर्थिक क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, राजनैतिक क्षेत्रमा, इन्धनमा एउटा सङ्कट प्रत्यक्ष अप्रत्यक्ष सबैलाई परेको छ। फेरि पनि इजरायल अमेरिका आफ्नै अडानमा छन्, इरान आफ्नै अडानमा छ। नमस्कार, म जीएन शर्मा। फेब्रुअरी 28 2026 का दिन जब अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि हमला गरे, इरानमाथि हमला गरिसकेपछि त्यहाँ इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका इरानका उच्च स्तरका नेता र सुरक्षा अधिकारी मारिएका थिए। त्यसयता निरन्तर दुवै पक्षबीच हमला भइरहेको छ। इरानले पनि कडा रूपमा जवाफ दिइरहेको छ। अमेरिका र इजरायलको संयुक्त हमला भइरहँदा इरानले मध्यपूर्व क्षेत्र र खाडी क्षेत्रमा रहेका अमेरिकाका अड्डाहरूमा धावा बोलिरहेको छ र इरान अहिले पनि आफ्नो अडानमा उत्तिकै रहेको छ। र पछिल्लो समयमा आयतुल्ला खामेनी लगायतका अरू पनि नेताहरू क्रमशः मारिँदैछन् इरानमा, तर पनि इरानले त्यसको जवाफ दिइ पनि रहेको छ आफ्नो ठाउँबाट, ऊ आफ्नो अडानमा रहेको छ। र पहिलो पटक त्यो इरानका जुन कुर्स फोर्स भन्छ त्यहाँको, त्यसका कमान्डरले एउटा विज्ञप्ति आज जारी गरेका छन्। म यो विज्ञप्तिमा भएको कुरालाई अलिकति समाचारको रूपमा यहाँहरू समक्ष राख्न गइरहेको छु। अमेरिका र इजरायलसँग युद्ध सुरु भए यता इरानको आईआरजीसीको कुर्स फोर्सका प्रमुख कमान्डर ब्रिगेडियर जनरल इस्माइल कानीले पहिलो पटक यस विषयमा सार्वजनिक अभिव्यक्ति दिएका छन्। भनेको इरानका ती सैन्य कमान्डरले, ती ब्रिगेडियर जनरल इस्माइल कानीले पहिलो पटक एउटा सार्वजनिक रूपमा आफ्नो विज्ञप्ति जारी गरेका छन्, सार्वजनिक गरेका छन्। कुर्स फोर्सलाई आईआरजीसीले विदेशमा सञ्चालन गर्ने अभियान सम्हाल्ने जिम्मेवारी छ। इरानी सञ्चार माध्यमले इस्माइल कानीको वक्तव्य सार्वजनिक गरेका छन्, जसमा कानीले शीर्ष र वरिष्ठ नेता तथा अधिकारी मारिए पनि उनीहरूको आन्दोलन कमजोर नहुने बताएका छन्। कानीले सन्देशमा भनेका छन्, उहाँहरू नभए पनि आयतुल्ला खोमेनी र उहाँद्वारा निर्धारित इस्लामिक गणतन्त्रको वैचारिक मार्ग नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको नेतृत्वमा शक्ति र अधिकारका साथ अघि बढिरहनेछ भनेर आयतुल्ला खामेनी मारिएका भए पनि पछिल्लो पटक त्यही स्थानमा आएका अर्का शीर्ष नेता मोज्तबा खामेनीको नेतृत्वमा शक्ति र अधिकारका साथ अघि बढिरहेको छ भनेर ब्रिगेडियर कमान्डर इस्माइल कानीले विज्ञप्ति जारी गरेका छन्। इरानका सरकारका अधिकारी र कमान्डरको नाममा लिखित सन्देश सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने चलन बढ्दै गएको देखिन्छ। शनिबारै मोज्तबा खामेनीको लिखित सन्देश पनि सरकारी टिभीमा प्रस्तोताले ठुलो स्वरमा पढेर सुनाएका थिए। भनेको जति पनि हमला भइरहेका छन् संयुक्त रूपमा इजरायल र अमेरिकाले इरानमाथि, इरान उत्तिकै आफ्नो अडानमा रहिरहेको छ। यो विज्ञप्तिले पनि हामी त बुझिरहेका छौँ, उनीहरू आफ्नो अडानमा रहिरहेका छन्। जबकि यसअघि सर्वोच्च नेता खमेनीले परम्परागत रूपमा क्यामेराको अगाडि बसेर आफ्नो सन्देश सुनाउँथे। अहिले चाहिँ त्यहाँका सरकारी टेलिभिजनका प्रस्तोताले मोज्तबा खामेनीको विज्ञप्ति त्यसरी पढेर सुनाएका छन्। अमेरिका र इजरायलले गरेको संयुक्त हमलामा परी गत फेब्रुअरी 28मा बुबा मारिएपछि मोज्तबा खामेनीलाई यही महिनाको सुरुमा इरानले नयाँ सर्वोच्च नेता बनाएको हो। यद्यपि उनी त्यस यता सार्वजनिक रूपमा देखा परेका छैनन्। भनेको आयतोल्ला खामेनीलाई को हत्या भइसकेपछि इरानका अर्का सर्वोच्च नेता उनको स्थानमा, मैले अघि पनि भने, त्यहाँ चाहिँ उनका छोरा मोज्तबा खामेनीलाई सर्वोच्च नेता बनाइएको थियो। अमेरिका इजरायलले फेब्रुअरी 28मा सर्वोच्च अली खामेनी लगायत इरानका थुप्रै शीर्ष नेता तथा अधिकारी मारेका थिए। त्यसपछि हालै मात्र इरानका सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी र इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीका प्रवक्ता तथा जनसम्पर्क अधिकारी अली मोहम्मद नैनी मारिएका छन्। इरानमा अहिलेसम्म 3186 जनाको मृत्यु भइसकेको अमेरिका स्थित ह्युमन राइट वाच न्युज एजेन्सीले जनाएको छ र इरानले पनि अहिले जवाफी हमला गरिरहेको छ। यस क्रममा उसले खाडी मुलुकहरूमा पनि निशाना बनाइरहेको छ। भनेको जहाँ जहाँ अमेरिकी अड्डाहरू थिए, जहाँ जहाँ अमेरिकी बेस क्याम्पहरू थिए, त्यहाँ पनि इरानले अहिले हमला गरिरहेको छ। र विशेषतः अहिले यो फारसको खाडी भन्छन् तेल मार्ग, त्यसमा पनि इरानले अवरोध गरिरहेको छ र अमेरिका र इजरायल र इरान बीच भइरहेको यो युद्धले मध्यपूर्व क्षेत्र त त्यसै अशान्त छँदैछ, त्यसको प्रभाव पश्चिम एसियामा परिरहेको छ भने सम्पूर्ण रूपमा आर्थिक रूपमा एउटा भनौँ न सङ्कट विश्वमा नै परिरहेको छ। काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आर्थिकसँग जोडिएको विषय भयो, यो इन्धनसँग जोडिएको विषय, समग्र हाम्रो दैनिकी पनि काहीँ न काहीँ त्यहाँ जोडिएको छ। जसरी मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, आधा सिलिन्डर ग्यास भनेको त्यसकै एउटा अप्रत्यक्ष प्रत्यक्ष प्रभाव पनि हो। फेरि पनि दुवै देशहरू भनेका इजरायल र अमेरिका एकातर्फ छन् भने इरान अर्कोतर्फ छ र इरानमा भएको जुन आणविक हतियार छ भनिन्छ त्यसलाई चाहिँ भनौँ न त्यसलाई निस्तेज बनाउनका लागि र इरानलाई चाहिँ हतियार जति उसँग सुसज्जित भएर बसेको छ त्यसलाई निस्तेज गर्नका लागि यो हमला गरिएको हो भनेर विश्लेषकहरूले भन्ने पनि गरेका छन्। र इरान चाहिँ इजरायलका लागि खतरा छ अथवा इरान अमेरिकाका लागि खतरा छ, यो हिसाबले पनि अहिले विश्लेषण गरिरहेका छन्। तर फेरि पनि इरानलाई जसरी सोचेर इजरायल र अमेरिकाले त्यहाँमाथि हमला गरिरहेका थिए, वास्तवमा इरानले अहिले त्यही ढङ्गले कडा जवाफ दिइरहेको छ। फेरि पनि मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, युद्धले हामीलाई केही पनि दिँदैन, युद्धबाट हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ, युद्धबाट नाश र विनाश नै हो। त्यसैले शान्तिको बाटोमा अगाडि बढ्नलाई अहिले अरू देशहरू पनि मध्यस्थकर्ताको रूपमा अगाडि आइरहेका छन् र अब युद्धरत पक्षहरूले पनि शान्तिको बाटोमा जान पर्छ नै फेरि पनि, किनभने युद्धले हामीलाई केही पनि दिँदैन। खैर एउटालाई हराउला अर्काले जिते भने पनि त्यहाँ मानवता पनि ढलिरहेको हुन्छ, त्यहाँ जन धन सबै थोक ढलिरहेको हुन्छ। त्यसैले युद्ध आफैमा दुःखद पक्ष हो र युद्धरत पक्षहरू र मध्यस्थकर्ता जो अहिले अगाडि बढिरहेका छन्, अरू देशहरूले पनि, विश्वका धेरै देशहरूले भनौँ न सबैले यो युद्धलाई चाहिँ शान्तिमा बदलौँ भनेर लागिरहेका छन्। पहल हुनु पर्यो र युद्धलाई शान्तिमा परिणत गर्नु पर्यो र यी हमलाहरू अब भनौँ न कसै कुनै पक्षबाट पनि हुनु भएन। हामीले गर्ने त जम्मा जम्मी यही कामना हो। फेरि पनि यो युद्धलाई हेरेर देखिरहेका जति पनि देशहरू छन्, युद्धलाई नजिकबाट हेरिरहेका, हामी अलिक टाढा छौँ, हामीले त सञ्चार माध्यम मार्फत हेर्दा पनि हाम्रो त मन साँच्चै भने रुन्छ, किनभने युद्धले ती बालबालिकाहरू मरिरहेका छन्, वृद्ध वृद्धाहरू मरिरहेका छन्, सबै थोकको नाशै निम्त्याउँछ युद्धले। युद्धले कुनै त्यस्तो चाहिँ सुन्दर पक्ष युद्धमा म चाहिँ देख्दिनँ व्यक्तिगत रूपमा पनि। त्यसैले पहिलो कुरा त युद्धरत पक्षहरूले नै सोच्नु पर्यो र मध्यस्थकर्ताहरूले, अरू देशहरूले पनि यो भइरहेको युद्धलाई शान्तिमा रूपान्तरण गर्न पक्कै पनि प्रयास गरिरहेका होलान् र प्रयास हुनुपर्छ र युद्ध शान्तिमै परिणत हुनुपर्छ। हस्।